साथीहरू, हिजो हामी सिमसार घुम्न गएका थियौँ। यो सिमसार भनेको बर्दघाटको नजिक नजिकै पर्छ, भुताबाट भित्रको जङ्गलमा।
कस्तो रेखा राम्रो आएन क्या?
मसँग हुनुहुन्थ्यो मेरो बहिनी निकिता अनि अर्को चाहिँ निकिताको साथी मेरो बहिनी ईशा।
एउटा हामी सबै अलि सघाउ
हामी तिनजना भएर दिउँसोको 12 बजेको घाममा घुम्न गइएको थियो। त्यहाँपछि अहिले ईशाले भिडियो गर्दै थिइन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सिमसार जाने बाटोमा हो।
तल
त्यहाँपछि अब हामी सिमसारको गेटमा आइएको छ। भित्र चाहिँ टिकट लाग्दो रहेछ, प्रति व्यक्ति एक व्यक्तिको 10 रुपियाँ टिकट लाग्दो रहेछ। अनि हामीले गेटबाट इन्ट्री गरियो। त्यहाँपछि भ्यूहरू हेर्नको लागि भिडियो खिचियो बाहिरैबाट। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो बाहिरबाट खिचेको हो। त्यहाँपछि हामीलाई लास्टै गर्मी भएको थियो त्यति बेला। त्यहाँपछि हामीले ल आइसक्रिम खाऊँ भनेर त्यहाँ फेरि आइसक्रिम खान थालियो। त्यहाँपछि टिकट काटेर हामी भित्र छिरियो मेन गेटबाट। त्यहाँपछि भित्र गएपछि यस्तो रहेछ, जङ्गलको बिचमा नि रोडै रोड रहेछ। अनि रोडभन्दा पनि बाटो रहेछ राम्रो खाले। त्यहाँपछि अनि पुलबाट ल यताउता भिडियो गराऊँ हिँडेको भनेर पुलबाट भिडियो बनाइयो। अब यहाँ बहिनीहरूले पनि भिडियो बनाउने भन्दै यताउता हात समाउने, तर निकिताले चाहिँ भिडियो बनाउनु मानिनन्।
वाउ, लुक एट आफ्नै पारा यताउता गर त। हुन्न के बिग्रिया छैन। अब उता देखाउ न, उता देखाउ।
त्यही भएर ईशाले चाहिँ फोर्स गरिरहेको थिइन् भिडियो गराऊँ भिडियो गराऊँ भन्दै। निकिताले मैले गराउँदिनँ मैले गराउँदिनँ भन्दै क्यामेराबाट पर पर गइन्।
ल ईशा यताउता हिँड न, सुई सुई केही हुन्न के, भा
भयो भयो
त्यहाँपछि ईशाले चाहिँ
छैन के।
भयो क्या, अफ गर्नु।
भयो भयो भनिन् त्यसो भए।
ए इसाउली मरिसाउली उता हेर न।
अनि त्यहाँपछि अब निकिताले पोखरीमा माछा गन्दैछन्।
हो त तन्ते पानी चलाउ बरु, पानी चलाउ, केही हुन्न के।
अनि ईशाले चाहिँ कतिवटा रहेछ माछा भन्दै गएछन् त्यहाँ गन्नको लागि।
पछि कस्तो बवाल हुन्छ अहिले हेर न। ल पानी चलाउ तल, सप्लङ सुप्लुङ गर न हल्का।
अनि माछै नदेखेपछि फेरि अनि तिनीहरू अब फर्किन्छन् एकछिनमा।
ए केही हुन्न क्या हातले।
यो चाहिँ सिमसारको बिच ठाउँ हो।
यस्ता छन् यिनीहरू मान्छे।
यहाँ चाहिँ बोट पनि चल्दो रहेछ। अहिले चाहिँ अब ईशा बहिनी चाहिँ पुलबाट यताउता हिँडिरहेछन् भिडियो गराउन भन्दै।
ट्याक्क हाल्नुपर्छ हौ आसी त।
धेरै भिडियो गराउनेमा ईशा पनि मान्छे एक नम्बरमै पर्दो रहेछन्। हो, यता पनि ईशाले चाहिँ भिडियो गराएछन्, तर निकिताले चाहिँ भिडियो गराउनै नमान्ने कस्ती खाले मान्छे रहेछन्।
यता हेर निकिता।
खालि हिँडेको हिँडै अनि भयो घर जाम घर जाम मात्रै गर्छिन्। त्यहाँपछि अनि मलाई छोडेर यी दुइटाले प्लान गरेका थिए, मलाई छोडेर चाहिँ जङ्गलमा भाग्ने प्लान गरेका थिए।
गीत गाउँदै हिँड न, जुन गीत मनपर्छ।
अनि त्यहाँपछि भूत देखेछन् क्या, पछि भाग्दै आयो फेरि, भयो भयो हामी जान्नौँ दाइ डरायौँ भन्दै। त्यहाँपछि चाहिँ ऊ अहिले अब छाता ओढिया छन्, गर्मी
देख्छ छि।
40 भयो।
भएछ। फेरि आइसक्रिम त्यहीँ अर्को आइसक्रिम देखेर फेरि पनि आइसक्रिम खाइयो। त्यहाँपछि अनि ईशाले चाहिँ अब आइसक्रिम खाएर बलि भएमा भन्दै दगुरैछन् फेरि।
कान्छी आमालाई देखिया यस्तो
अनि पानी चाहिँ घरबाटै लिएर गएको थियौँ हामीले, धन्न पानी लिएर गएको थियौँ, तर तातो थियो त्यो पानी।
कान्छी आमालाई दुखेर भेट्टा भइरहेको।
अनि बिचमा चाहिँ हामीले चिसो किनेर पनि खाइयो, आइसक्रिम चाहिँ 3 टाइम खाइयो।
दाइ भनेको के
अनि त्यहाँपछि चाहिँ अब तपाईँहरूलाई देखाउँदैछु, अब जङ्गलहरू छन् यताउता, यहाँ नजिकै रहेछ फेरि मान्छे गाड्ने ठाउँ पनि रहेछ।
यस्तो त्यस्तो छैन खै, यस्तो भयो होइन।
अनि मान्छे गाड्ने ठाउँतिर पनि हिँडियो। अहिले हामी चाहिँ तिनजना त्यही मान्छे गाड्ने ठाउँतिरै छौँ, नजिकै छौँ।
She is Nisha, she is Isha भन्ने क्या।
अब त्यहाँपछि हामी चाहिँ फर्किँदैछौँ सिमसारबाट, तपाईँहरू देख्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ अब ईशाले चाहिँ भिडियो गराउने भिडियो गराउने पोखरीमा भन्दै अनि पोखरीमाथि भिडियो गराउन थालेछन्। अनि पारी पारीको डाँडा चाहिँ खुर्सानी बारी हो कि के के बारी भन्ने रहेछ।
तिर देखाएको हौ।
अब यहाँ चाहिँ यो मेन भनेको सिमसार यो बोट चल्ने एरिया चाहिँ यो रहेछ।
लके जानु उता हेर्नु।
त्यसपछि मैले जाने बेलामा चाहिँ ल टिकटकको लागि भिडियो खिचौँ भनेर अनि यताउता एङ्गल मिलाएर भिडियो खिचेँ। क्यामेराम्यान चाहिँ ईशा थिइन्। त्यहाँपछि अनि यो चाहिँ टिकटकमा पनि राखेको छु यो भिडियोहरू, यो सिमसारको भिडियो। यसरी नै हाम्रो हिजोको दिन सकियो। त्यहाँपछि घर आइयो। 3 घन्टा 4 घन्टा चाहिँ घर घुमेर घर आइयो। ल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।